NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। यी हुन् कोरियामा 2 दर्जन युवालाई रोजगारी दिने नेपाली चेली। वास्तविक बुझ्दा पढे सबै चकित। म सर्वप्रथम आफ्नै देशमा हुँदा फलानुको छोरी हुँ, फलानुको श्रीमती अनि बुहारी हुँदै नाता थपिँदै जाने एक मात्र थिएँ अनि बन्द थिएँ। मलाई यो फलानुको यो हो त्यो हो मा मात्र सीमित हुन मन थिएन। उनले भनिन्, विश्वका ती प्रख्यात महिलाहरू Ruby M Bodin, Ellen Devo, Celia Williamson, Tiziana Dearing आदिले आफ्नो समुदाय, क्षेत्र अनि राष्ट्रप्रति गरेका सम्मानित कार्यबाट उनीहरूको उचाइको चर्चासँगै म उनीहरू बन्न नसके पनि बन्ने कोसिस गर्नुपर्छ भन्ने सपना पालिरहेकी छु। तर सफलताको त्यो सपनालाई प्राप्त गरेकी छैन। सायद सफलता उचाइमा नै हुन्छ होला, त्यसलाई चुम्न र हरेस कहिले खान पनि नपरोस्। आजभन्दा 36 वर्ष अगाडि तनहुँमा मास्कोटमा जन्मिएकी बिन्दु मल्ल तनहुँमा कहलिएका दुर्गाबहादुर मल्ल ठकुरी खानदानभित्रकी एक्ली सन्तान थिइन्। उनको परिवारभित्र उनी छोरी भएर जन्मिएपछि छोरा सरह सम्मान पाइन्। कुनै कुरामा परिबन्ध र घेरा तोकिएन अनि यो ठिक त्यो बेठिक भन्ने वर्गीकरण पनि गरिएन। जे राम्रो लाग्छ त्यो गर्न उनलाई स्वतन्त्र थियो, जसले गर्दा बिन्दु मल्लमा मात्र सीमित उनी बाबा आमाले आशा र भरोसा गर्दै देशका लागि पनि केही गरोस् भन्ने आशिषसहित आस्था बिन्दु मल्लमा परिचित हुन पुगिन्। जेभियर एकाडेमीबाट विज्ञानमा स्नातक एवं त्रिभुवन विश्वविद्यालयबाट वातावरण विज्ञानमा स्नातकोत्तर गरेपछि जे जे भोग्नुपर्छ तयार छु भन्दै एकाएक उनले आफ्नो दिमागलाई एकैचोटि 360 डिग्रीमा घुमाएर कुनै बेला नेपालको केही खाद्य सहयोग गरेको देश दक्षिण कोरिया पुगिन्। कोरियाको साउलको कफी टेम्पल क्याफेको अफोगेटो कफीको स्वादमा उनले जीवनमा टर्निङ पोइन्टलाई व्याख्या गरिरहँदा विख्यात साहित्यकारले लेखेर तहल्कै मचाएको नोभेलसम्म परेको पात्रको कहानीभन्दा कम थिएन। त्यो कथा जुन हो जो कोहीको लागि प्रेरणा नहुन सक्दछ। उनले विगत पोखिन्। मैले भन्न भुले, एउटा नेपाली उखान छ, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो। त्यस्तै गरेर आफ्नै कुल कुटुम्ब भित्रको जीवनसाथी रोज्नुपर्छ भन्ने विचारलाई लात मारिदिएर अन्तर्जातीय प्रेममा परे। अनि सोचे परिवर्तन मैले गर्ने हो, यसलाई यथार्थमा बदल्नै पर्छ भन्दै त्यो प्रेमलाई विवाहमा सन् 2004मा परिणत गरे। सायद मेरो यो निर्णयबाट बाबुआमाको मन साह्रै दुखेको थियो। यसमा बिस्तारै परिवर्तन भयो। उनी थप्छिन्, किताबी ज्ञान जति नै होस् त्यो अपुग नै हुँदो रहेछ। जब दक्षिण कोरियाको इन्छन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेपछि आफूले आफैलाई प्रश्न गरे, अवसरको प्रचुर सम्भावना भएको देशमा केही नदेखेर ठुलो जेटको सैर गर्न मरिहत्ते गरेपछि अब आफूलाई जिरोबाट काउन्ट गर्नै पर्छ। न त स्नातक न त स्नातकोत्तर। कोरियाको इहा वुमन्स युनिभर्सिटीबाट जब इन्जिनियरिङ कोर्स सफलताका साथ सम्पन्न गरेपछि बल्ल सम्झेँ, सङ्घर्ष बिनाको जीवन के जीवन। एउटा हाते ब्याग अनि लगेजमा आफ्ना केही लत्ता कपडा र मामुले बनाइदिएको कोसेली बाहेक सबै मैले केही गर्नुपर्छ भन्ने वजनदार भारी थियो। त्यो लगेजमा मामुले बनाएको कोसेली सकिसक्दा तिनै केही गर्नुपर्छ भन्ने वजनदार भारी बोकिरहेका थिए। सन् 1909मा एउटा सानो ज्योति रेस्टुरेन्ट खोलेर अगाडि बढेँ। तबसम्म म आमा बनिसकेकी थिएँ। दक्षिण कोरियाको प्रतिष्ठित योन्सेई युनिभर्सिटीमा जलवायु तथा मौसम परिवर्तन विषयमा विद्यावारिधिको अन्तिम चरणमा रहेकी आस्था बिन्दु लगभग वार्षिक 1200 मिलियन डलर बजेट र 3000 भन्दा बढी जनशक्ति रहेको दक्षिण कोरियाको वातावरण मन्त्रालय र अन्तर्गत पर्ने संसारका जोसुकै रोजगारका रूपमा जोडिन चाहने कोरियन इन्भाइरोमेन्ट कर्पोरेसन डिपार्टमेन्टको अनुसन्धानकर्ताको रूपमा महत्त्वपूर्ण भूमिकामा कार्यरत रहनु पक्कै सानो कुरा थिएन। उनी थप्छिन्, पाइलट प्रोजेक्टरको रूपमा कोरिया वातावरण कर्पोरेसन संस्थाका माध्यमबाट नेपाललाई 1 करोड रुपैयाँ आर्थिक सहयोग सम्झौतामा नेपाल जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओली र संस्थाका प्रमुख बीच हस्ताक्षर गराउन म सफल भएँ। यो सुरुवात हो, भोलिका दिनमा देशप्रतिको मेरो जिम्मेवार अझ बढी हुनेछ। हाल दक्षिण कोरियामा लगभग 6 करोड रुपैयाँ लगानीमा 3 ठाउँमा होटल सञ्चालन गरेकी उनले कोरिया सरकारलाई वार्षिक 25 लाख नेपाली रुपैयाँ कर भुक्तान गर्छिन् भने 2 दर्जन हाराहारीमा नेपाली युवालाई रोजगारी दिएकी छन्। अन्त्यमा उनले थप्छिन्, म जति सम्पन्न किन नहुँ, म नेपाली भनेर चिनिनुलाई गर्विलो ठानेर छाती फुलाउनुलाई खुसी मान्दिनँ। पासपोर्ट बोकेर जेटमा संसारका जुनसुकै कुनाको सैर गर्दैमा आत्मसन्तुष्टि मलाई हुँदैन। भोलिका दिन देशप्रति मैले मेरो जिम्मेवार कुशलताका पूर्व निर्वाह गर्न सके भने मात्र म पक्का नेपाली, नत्र म के नेपाली। यसलाई चाहिँ अर्जुन बराल साझा सवालबाट साभार गरिएको। धन्यवाद।